सरकारले बजारमा प्रतिस्पर्धाको वातावरण बनाउने हो। जसले जतिमा बेच्छ कर चाहिँ नछलिकन तिरोस् भन्ने सरकारको दायित्व हो। कुमारजीले अघि त्यही भन्नुभएको हो। त त्यसपछि अरू पनि विषयहरू उठे। यहाँ सरकारले पारदर्शिता औपचारिकता खोजेर हुन्छ, भन्सार बिन्दुबाटै ठिक नभएपछि व्यापार यहाँ तपाईँले औपचारिक यहाँ ट्रान्सपरेन्ट खोजेर पाइन्छ, कुरा ठिक हो। अघि भर्खर पोखरामा साथीहरूले अन्डर इन्भोइसिङ भयो, अन्डर इन्भोइसिङ भयो, अन्डर इन्भोइसिङ भयो भनिरहनु भएको थियो। मैले अन्डर इन्भोइसिङ मात्रै हो कि न अदृश्य रूपमा आएर पनि तपाईँहरूले बिलिङ गर्नु परेको छ। आउँदा त अदृश्य आइहाल्यो, अब फेक बिलिङ गर्नु पर्यो, त्यो त झनै अप्ठ्यारो भयो। त्यसो हुनाले आज पनि कारोबार मूल्यलाई हामीले हुबहु ट्रान्जेक्सन भ्यालुलाई भन्सारमा आज पनि हुबहु लगाउन सकेका छैन। मेरो प्रयास त्यसैमा थियो। सन्दर्भ मूल्य खारेज गर्न खोज्या हो, तर के गर्नु, साथीहरू पनि सबै इमान्दार हुनु भएन। $50,000 पर्ने कुनै सवारी साधन फ्याक्ट्री प्राइसमा 25,000मा एलसी खोलेर ल्याइदिनु भयो, मै अर्थमन्त्री छु। अब मैले त्यसलाई ट्रान्जेक्सन भ्यालु भनेर कसरी स्वीकार गर्ने? त्यसैले केही कुराहरू व्यापारमा पनि समस्या त हुँदो रहेछन्। त्यसैले कहिलेकाहीँ सन्दर्भ मूल्य पनि हेर्नुपर्छ। तर 6 महिना अगाडिको, 3 महिना अगाडिको होइन, हिजोको, अस्तिको, अहिले त अनलाइनमा रियल टाइममा इन्फर्मेसन हुन्छ। त्यो खरिद भएको दिनको मूल्य के थियो अन्तर्राष्ट्रिय बजारमा हेर्दा त थाहा पाइहालिन्छ नि अहिलेको आइटीको जमानामा। अनि हामीले किताब ढड्डु पल्टाएर एक वर्ष अगाडिको सन्दर्भ मूल्य हेर्ने, तपाईँले 3 महिना अगाडि सामान अर्डर गरेर लिएर आउनु भएको छ, त्यो चाहिँ मिल्दैन। भन्सार सुधार गर्नुपर्ने कुराहरू यो विषय छ।